हेलो गाइज, फाइनली आज हामी सानिमाको घर
घर त कस्तो
आइपुग्यौँ। अस्तिदेखि म कहाँ कहाँ कुद्या कुदैछु, आज सानिमा कहाँ आइयो।
कहाँ पुगेको थियौ र छोरा?
हामी पिकनिक खान गएको थियौँ बर्दिया कोठिया घाट पुल।
कहाँ गयो त्यो पिकनिक खान?
हजुर जानु भएन?
मलाई लगेनौ त, अनि म कहाँ जाने? जाऊँ भन्यो एक वचन।
खोइ मलाई पनि बोलाएर म गएको हुँ।
के अरे देवी सानिमाकोबाट छोरो लाने, नारायण मामाकोबाट छोरो लाने, केसरी सानिमाको कोही नभएर केसरी सानिमा लाने भन्यो। मलाई एक वचन सानिमा जाऊँ भने त भनेनौ त तिमीहरूले त।
मलाई पनि थाहा भएन सानिमा यो कुरा।
अनि न बुवाले भन्नुभयो भन्नेवाला माइली सानी भन्ने।
अब यस्तो भयो कि मलाई यो कुरो कसैले भनेनन्, को को बोलाएको के के गरेको भनेर। म त अघिल्लो दिनै उहीँ राजापुर गएँ।
हामी त कामदार।
हामी कामदार काम गर्न गयौँ। अनि हिजो गएको, अब जो सबैजना आउनु भएको छ अनि सानिमा छुट्नुभयो भनेर म यहीँ आइपुगेँ कि।
ए ल ठिकै छ, तिमीहरूले छुटायो भने हामी पनि योगाबाट गयौँ हात्तीसागर।
हात्ती सागर,
ए हात्ती सागर।
हात्तीसागर गयौँ।
हात्ती सागर, हात्ती, यो हात्ती सागर कहाँ?
तिमीहरूले लान्छौ कि भन्ने थियो मलाई पनि, राजापुर लगेनौ, नलगेपछि म आफ्नै तरिकाले गएँ।
त्यसो बुवालाई भन्नु यहाँ।
बुवाले सुन्नुहुन्छ त, मलाई हेला गर्नुभयो माइली के कान्छी साली अनि ठुली कान्छी साली।
अनि फेरि बिह्नु सानीमा पनि छुट्नुभयो फेरि।
ए ल छुटी ठिकै भयो। ए
हरिमामा पनि छुट्नुभयो।
हरिमामा अब छुट्यो।
ठुलो मिया, तपाईँ हात्ती सागर कहाँ जानुभएको? हात्ती सागर।
हात्तीसागरमा खड्कोमारभन्दा उता भित्र रहेछ त हात्तीसागर भन्ने।
ए
ए त्यहाँ जानुभयो पिकनिक खान?
ए रमाइलो, कति लगभग 100 टोली जति थिए होला, हात्ती पनि हेरियो।
हात्ती सागर,
खड्कवारबाट भित्र मलाई भन्नु कसले भन्थ्यो दामोदरले, दाइ यार त्यत्रो टाढा भन्दा हात्तीसार जानु भनेको थियो क्या।
अनि यहाँ फोटो पनि छ हात्तीको, हात्ती हिँडेको।
ए
हात्ती सागर होइन, हात्ती सार हो।
अँ हात्तीसार।
हात्तीसार हो,
अँ
ठुलो मियाले हात्ती सागर भन्नुभयो।
हात्तीसार भन्दाखेरि के के हुन्छ अब, हात्तीसार हो हात्तीसागर भन्दाखेरि।
हात्ती सागर।
ए त्यही
लगायत मेरो चाहिँ माइली सानीमा
कति राम्रो हुनुहुन्छ है।
अनेक भयो नि फेरि आमा, अनेक।
अनि ठुलो मिले आजभोलि योगा गर्न लाएर झन् राम्रो हुँदै हुनुहुन्छ होइन?
होइन, बुढेसकालमा हो कान्छ ज्यान बचाउने, जवानीमा त यसै बच्छ नि होइन। त्यही भएर त म यहाँ यस्तो जुम्ली टोपी लाएर हिँडेको छु। हिजो अस्ति कपाल पाल्दै गरेर हिँड्ने मान्छे अहिले यहाँ जाडो भएर यहाँ कपाल यहाँ टाउको बचाउनु परिरहेको छ।
बुहारीलाई फोन हान्दाखेरि मैले हान्दा बुहारीले नउठाउने, बुहारीले हान्दा मैले नउठाउनु हुँदो रहेछ कि यस्तो हुने।
अनि यस्तो हुन्छ सानीमा, अब बच्चा बच्ची हुर्काउनु जतिको गाह्रो होइन।
अस्ति कहिले फोन हानिरहेछ नि फेरि, अब मेरो मोबाइल भित्रको भित्रै म बाहिरै हुन्छ, कतरङ कुटरुङ यताउति के गर्ने
ऊ हाम्रो घरमा नि बिहान ऊ बाले रेडियो लगाएर छोड्ने, मोबाइल बजिरहेछ बाहिर कसैले सुन्दैन।
सुन्दैनन्। म त्यस्तै हो, भित्र मोबाइल हुन्छ बाहिर काम गरेको हुन्छु।
म त्यहाँ कोठा थिएँ मैले फोन उठाइदिएँ त। अनि हामीले
बड्डा पनि बिहा चाहिने भए रेडियो लगाएर आफू कता कता सुन्नलाई मान्छेले टेन्सन।
5 बजीदेखि रेडियो सुरु हुन्छ, गाह्रो छ।
ए ल ठिकै छ, छोरा आयो भेट भयो।
लगायत हाम्रो सानिमाको घरको भान्सा कोठा यो चाहिँ हाम्रो भान्सा कोठा। अनि त्यसपछि यहाँ हेर्नु है करेसा बारी, यहाँ तरकारी बारी छ टन्नै। अझै यता म बारीमा देखाउँछु है तपाईँहरूलाई, यहाँ बारी छ सानिमाको घरको बारी, करेसा बारी। ल मजाले यता तरकारी सरकारी फलेका छन्। यता पनि बारी छ, बारी नै बारी। ल सिमी त कति हो कति यहाँ, तर कुहिरो लागिरहेछ। यता आलु, धनियाँ, लसुन, मुला, गाजर, काउली सब छ। लगायत अब म धेरै समय पछाडि आएँ। फाइनली अब मेरो यात्रा काठमाडौँसम्म हुँदैछ। अब 2 दिन आइयो बसियो होइन। ल अब अहिले अब म आज काठमाडौँ जाँदैछु। ल
ल भाग्यमानी भयो मेरो छोरालाई आशीर्वाद, सधैँभरि आशीर्वाद लाओस्, टाउको नदुखोस्, आँटेको काम सफल होस्।
अँ
ल।
ल
ल ओके गाइज, अबको यात्रा अटोमा, केटाहरू चाहिँ बाइकमा।
म गदालाई लिएर बाइकमा आउँछु है।
ल गदालाई लिएर आइज। ल मम्मी बाई, ल बाई।
ए सरी सरी, भरा पो है।
अब टुङ टुङ यात्रा बस पार्क। ल है गाइज, हाम्रोतिर अटो यस्तै हुन्छ, अटो होइन, तराईतिरको अटोहरू। चट्ट पालामा मौसम चिसो चिसो छ। तान्यो है, तान्यो अटोले तान्यो। ल जाउँ, कुदौँ अब तुफान।
यो टोइलेट युज गर्न मिल्छ कि नै?
ए उडान हो उडान।
कहिले कुन गाडी कहिले कुन गाडी हुन्छ गाइज। आजको मेरो यात्रा उडानमा हुँदैछ, गजबको गाडी छ। ल बुवा यहाँ बसिरहनु भएको छ, यहाँ मलाई पुर्याउन आउनुभएको छ झोला बोकेर। यता सन्दीप, ओ बाबु सन्दीप हेलो भन्दै,
ल कमरेड हामीसित जानु है।
ए यता सचिन, निशान्त खै, यता निशान्त।
दाइ मेरो गधा हो के, गधा
गधा होइन भदा हो।
ए गधा, तपाईँको गधा हो। ए सरी सरी भन, ए गधा सरी, मिस्टेक भइसक्यो, कहिले काहीँ जिब्रो लटपटिन्छ क्या।
भदा भनिदिनु हुन्छ। लगायत आजको यात्रा हाम्रो उडानमा हुँदैछ। अब उडानको भ्लग तपाईँहरूलाई म लिएर आउनेछु होइन।
पानी धेरै खाएर पानी धेरै खाएर
अब यो यात्राको पनि आज गरेर भोलि तपाईँलाई चट्ट लाएर म रिभ्यू दिने नै छु है त। आज हामी उडानको रिभ्यू गर्दैछौँ। त हाम्रो बोस यहाँ बसिरहनु भएको छ। अब उडान
जाडोमा दारी पाल्नु भए ट्याक्क लान,
दारी चाहिँ किन काट्नु नभ्यायो कि के हो?
जाडो महिना चढेर हजुर।
होला होला।
फुर्सदै छैन दाइलाई, पैसा कमाउँदै कमाउँदै अनि
अनि तपाईँले उडान नाम राख्नु भएको रहेछ कि?
गाह्रो छ।
म त अर्को नाम खोजे खोजेँ, सेतो बस खोज्छु यार, भेट्दिनँ त। तुफान होइन, अर्को रफ्तार।
रफ्तार।
अस्तिको पटक त रफ्तार थियो नि त, अनि आज उडान देखेँ फेरि।
नफाल्नु होला है। हेलो दाइ, गेम खेलौँ। यसो एउटा टोकन तान्नु त, गेम खेलौँ। के छ यसमा? यसमा कप छ, थर्मस छ, स्टाफ खाना छ।
एउटा मात्रै।
गेम हो दाइ, गेम हो दाइ।
कस्तो कस्तो गेम?
यसमा थर्मस छ, अनि एउटा कप छ, अनि स्टाफ खाना छ।
धेरै हुन्छ, धेरै हुन्छ।
हजुर, हेर्न पायो, दिइसकेपछि हेर्न
फेरि डोरी नि पुग्दैन होइन,
प्रथम दोस्रो तेस्रो छ ल, नफ्याँक्नु होला है।
अहिले नफाल्ने अरे क्या,
केही छैन के भन्नु यो।
होइन अहिले नदेखाउ भनेर त्यहाँ सोध्छन् कि अहिले अगाडि। म अस्ति आउँदा नि खेलेर आएको हो यही गाडीमा। ल गाइज, म चाहिँ आज होइन हाम्रो उडान भन्ने गाडीमा छु।
तान्ने तान्ने काम
उडान
त्यो तरिकाको त हुँदैन।
पछाडि हाम्रो भाइले गेम खेलाउँदैछन्, अगाडि म यहाँ सिटमा छु। लगायत उतातिर गेम खेलाउँदैछन् भाइले, अझै गेमको अनाउन्समेन्ट भएको छैन। पुरो झर्ला यार फेरि। उडान गाडीमा आज हामी काठमाडौँ उडान हुँदैछ। एउटा भ्लग त हुनु पऱ्यो नि यहाँ।
उडानको तर्फबाट हाम्रो दाइलाई होइन, यो हाम्रो यो थर्मस होइन, न्यानो थर्मस हो होइन।
धन्यवाद।
हल्लाको हल्लै गरेर त। ल दोस्रो
ल आउनु दोस्रो दाइ आउनु। हाम्रो दाइलाई चिया चिसो लाग्यो होइन, अब तातो पानी तताएर खायो कि चिया खायो।
सर यता हेर्नुहोस् हो।
ल उता
फेरि फेरि यात्रा गरौँ न, प्रथम जितौँला है त।
फेरि फेरि आउँदै गर्नु होला। तेस्रो को हुनुहुन्छ?
अनि थर्ड
सुत्नु भएको छ नि हजुर हो,
गइदिनु न, गइदिनु एकचोटि।
यहाँ आइदिनु ल। यहाँको लागि चाहिँ तेस्रोको लागि यहाँको लागि चाहिँ के भन्छन् हाम्रो तर्फबाट हाम्रो स्टाफ खाना है, खाना खाने बेला मलाई सम्झिनु होला है।
ल ल सर यसो यता हेरिदिनुहोस्।
फेरि फेरि आउँदै गर्नु होला।
थर्ड जित्ने मान्छे, फर्स्ट जित्ने मान्छे, सेकेन्ड जित्ने मान्छे। लगायत यति बेला हामी धादिङको यो धार्केमा आइपुगेको छौँ होइन। मेरो यात्रा हिजो नेपालगञ्जदेखि काठमाडौँसम्मको थियो। आज अब हामी केही बेरमा चाहिँ काठमाडौँ पुग्दैछौँ। यो चाहिँ धार्के भन्ने ठाउँमा आइपुगेको छौँ म यति बेला। ठुल्ठुलो आवाज आइरहेको छ क्या, गाडीको आवाजले गर्दाखेरि पनि केही बुझ्न पाइएको छैन। म यति बेला धार्केमा खाजा खान रोकेको थियो गाडी, अनि म धार्केमा झरेर चट्ट खाजा साजा खाएर होइन चट्ट पारामा गाडीको इन्तजार गरिरहेको छु। गाडी कति बेला आउँछ थाहा छैन। गाडी पर्खाइमा छु म। सायद अब यता यस्तो जाम लागिरहेको छ यार, जाम चाहिँ गाडी निस्किने कति बेला हो थाहा छैन। यहाँ बाटो बन्दैछ कि, बाटो बन्दै गर्दाखेरि हजुर गाडी आउँदैछ। हामी बाटो, अब यो बाटो चाहिँ रिसेन्टली बाटो बनाउँदै गरेको हुँदाखेरि बाटोमा चाहिँ जाम हुने गरेको छ। अनि यहाँदेखि लिएर माथि नागढुङ्गा यो जहाँ हामी सुरुङ मार्ग छ त्यहाँसम्म चाहिँ अत्याधिक जाम होला जस्तो लागिरहेछ आज। हेरौँ, let's see अब कस्तो हुन्छ। अहिले यात्रा गर्दा बाटोमा जे देखिन्छ म त्यही देखाउने छु तपाईँहरूलाई, हेर्दै गर्नु होला। युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब भन्ने गर्न नबिर्सिनु होला होइन। जे छ बाटोमा त्यही नै देखाउँछु तपाईँहरूलाई आज। अब हिजो त राति अँध्यारो भयो, अँध्यारोमा के देखाउने होइन, अब उज्यालोमा चाहिँ देखाउँछु तपाईँहरूलाई।
हुन्छ, राम्रोसँग आउनु।
ल ओके, ल बाई बाई। ल गाइस, फाइनली म नेपालगञ्जदेखि यति बेला यहाँ आएर झरिसकेको छु गाडीबाट। गाडी पनि गइसक्यो। अब म चाहिँ यहाँ सामान, यता पनि सामान छ, यहाँ पनि सामान छ होइन। यहाँ सामान कुर्न मान्छे बोलाएको छु। त्यस पछाडि त्यो टुकटुक लाएर मिलाउनु पऱ्यो। पहिला यहाँ झोला र झट्टा बोक्नु छ। खै हाम्रो घरका मान्छे आउँदैनन् त हो अहिलेसम्म पनि। अब यहाँ सामान कसरी लाने भन्ने भयो। पहिला म झोलाहरू लान्छु गाइस होइन, अनि बोरा लिएर पछि लिएर आउनु पर्ला। ओके, सी you guys, यसलाई चाहिँ म राख्छु ल। ल गाइज, फाइनली म यति बेला घर आइपुगेँ। ओका पन्चोरा सबै झरिसक्यो। हिजो बेलुका 6-7 बजे हिँडेको त्यहाँबाट, अहिले करिब 10 बजे म यहाँ काठमाडौँ आइपुगेको छु। के कस्तो लाग्यो आजको भ्लग हेरेर प्रतिक्रिया दिनुहोला है त। Okay, bye.